उहाँ हुनुहुन्छ लमही नगरपालिका वडा नम्बर 3 निवासी राज चौधरी। व्यवसायिक रूपमा उहाँले भैँसी पालन गर्दै आउनु भएको छ। उहाँको फर्ममा 14वटा उन्नत जातका भैँसीहरू रहेका छन्। दैनिक 125 लिटरभन्दा बढी दुध उत्पादन हुन्छ। तर अहिले कोरोना नियन्त्रणका लागि गरिएको लकडाउनका कारण उत्पादित दुध बिक्री गर्न सकस भएको छ।
आजभोलि दैनिक 125 लिटर दुध उत्पादन भइरहेछ, तर यो लकडाउनको कारणले तपाईको बिहानको दुध लमही डेरीले लग्दैछ। पहिला जुन डेरीले संस्थाले लग्थ्यो त्यो बन्द भइसकेको छ लकडाउनको कारणले। त्यसकारण आजभोलि तपाईको यो दुध बिहानको मात्रै दुहिन्छ, साँझको पाराहरूले खाइन्छ। ऋण छ, ऋण तिर्नलाई पनि अब बिहानको दुहुने गरिन्छ, साँझ त दुहिँदै दुहिन्न, त्यसै पारा फुकालिन्छ। यो बेच्नमा धेरै समस्या छ। हेर्नुहोस्, लकडाउनले ठुलो धक्का दिएको छ।
लकडाउनका कारण सामान्य मजदुरी गरेर दैनिकी चलाउनेहरूको बिचल्ली भएको छ। त्योभन्दा धेरै किसानहरू चिन्तित बनेका छन्। कहिले मूल्य नपाएर त कहिले बजार नपाएर तडपिने किसानहरूलाई कोरोना महामारीले थप समस्या थपेको छ। देउखुरी भ्याली भैँसी फर्म नाम राखेर सञ्चालन गरेको फर्ममा खाना बस्नको व्यवस्था सहित मासिक 16,000 तलब दिएर एकजना कर्मचारी समेत राखेका छन्। तर दुध उत्पादन भए पनि बिक्री गर्न नपाएपछि दैनिक खर्च धान्न मुस्किल भएको चौधरी दुखेसो पोख्नुहुन्छ।
मेरो 10 जनाको परिवार छ। हेर्नुहोस्, 10 जना यही फर्ममा आधारित छौँ, सबै यही फर्ममा काम गर्छौँ, अरू केही पेसा छैन। एकजनालाई खाना बस्न सहितको व्यवस्था मिलाएर 16,000 मासिक तलब दिएर कर्मचारी राखेको छु र हामी घर परिवारले मात्रै हेरेका छौँ। आजसम्म सरकारले पनि अनुदान 1 रुपियाँ पनि दिएको छैन। मैले अब एउटा कृषि विकास ब्याङ्कले ऋण उपलब्ध गराएर काम सञ्चालन गरेको छु, त्यही उसमा काम चलाइरहेको छु। तर यो अनुदान पनि केही आएको छैन र लकडाउनको बेलामा भयो अरू कुनै बेला भयो किसान मात्रै दुःख पाउने रहेछ। म एकदम पीडित छु।
किसानले चाहिँ ऊ पाउँछ, अनुदान पाउँछ भन्ने त सुन्नु भएको छ नि?
किसानले अनुदान पाउँछ त भन्ने कुरो सुन्या छ, तर आजसम्म मेरो 1 वर्ष भइसक्यो, पुग्न लागिसक्यो, 1 रुपियाँ पनि अनुदान पाएको छैन। हेर्नुहोस्, वास्तवमा वास्तविक किसानले तपाईँको दुःख पाउने मात्रै हो। सरकारबाट अनुदान आउँछ भन्छन्, तर आजसम्म केही पाइएको छैन।
उता लमही नगरपालिका वडा नम्बर 1 मा रहेको नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्था बन्द गरिएको छ। लकडाउन अघि नेपाल दुग्ध संस्थानले सहकारीले खरिद गरेको दुध किनिदिने गरेको र हाल लकडाउनका कारण दुध स्टकमा रहेको भन्दै खरिद गर्न छाडेपछि सहकारीले दुध सङ्कलन केन्द्र बन्द गरेको हो। संस्थाले दैनिक 120 कृषकहरूको दुध सङ्कलन गर्दै आएको थियो। स्थानीय कृषकहरूले दैनिक 1000 लिटर भन्दा धेरै दुध सङ्कलन गर्दै आएको नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्थाकी सङ्कलक केन्द्रकी व्यवस्थापक रेखा भूषाल बताउनुहुन्छ।
लकडाउन सुरु हुनुभन्दा अगाडि हामी 120 जना कृषकबाट दैनिक 1000 लिटर दुध कलेक्सन गर्ने गर्थ्यौँ। हाल त्यो दुधलाई नेपाल दुग्ध संस्थान डिडिसीमा पठाउने गर्थ्यौँ। हाल लकडाउनका कारण डिडिसीको दुध पनि उहीँ आफ्नै उमा स्टक रहेको कारण हामी दुध सङ्कलन केन्द्र बन्द गर्न बाध्य भयौँ। यसमा हाम्रा किसानहरू सबै एकदम मारमा हुनुहुन्छ र हामी पनि चिन्तित छौँ।
लकडाउनका कारण कृषकहरूलाई प्रत्यक्ष असर पर्नुका साथै कृषकहरूको घर व्यवहार बिग्रदो अवस्था छ। दैनिक रूपमा प्रयोग हुने दुध तथा कृषिजन्य सामग्रीहरूलाई सहज रूपमा उपभोक्ता समक्ष पुर्याउने बारेमा स्थानीय सरकारले केही विकल्प उपाय अपनाए किसानसँगै आम नागरिकलाई समेत राहत पुग्ने थियो। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।